हामीमा हाम्रो लोक संस्कृति भनेको देउडा भएकोले देउडामा पनि दोहोरी हुन्छ। लोक तथा दोहोरी भनेको हाम्रो स्थानीय संस्कृति भनेको यो क्षेत्रभित्र पर्छ। हामी हाम्रै क्षेत्रको चाहिँ लोक संस्कृति संरक्षणको लागि पर्छौँ। यहाँहरूले चाहिँ आफ्नो तरिकाले गर्ने भूमिका भनेको चाहिँ हामी यो हो यस्तो हो भन्ने कुरोमा चाहिँ एउटा परिचय दिन सक्नु पर्यो पहिलो कुरो। दोस्रो कुरो तितो कुरो के पनि आइरहेछ भनेपछि हामी बच्चै छु, मैले अघि नै भने, किनभनेपछि हरेक पालिकामा जाँदाखेरि अलिकति सम्बोधन नपाएको अवस्थामा बच्चा छु भनियो। हेर्नुहोस् किन भनियो त भन्नुपर्दाखेरि अछाम जिल्ला तपाईँ हामीहरूले चाहिँ अब लोक तथा दोहोरी गीत प्रतिष्ठान गठन भएर काम गर्दै गर्दाखेरि हामीले लोकदोहोरी भनेको पूर्वकोलाई सम्झेका थियौँ। हेर्नुहोस् है, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश यतातिर लोक तथा लोकदोहोरी भनेर त्यता सम्झिरहेको थियौँ। हामीमा हाम्रो लोक संस्कृति भनेको देउडा भएकोले देउडामा पनि दोहोरी हुन्छ। लोक तथा दोहोरी भनेको हाम्रो स्थानीय संस्कृति भनेको यो क्षेत्रभित्र पर्छ। हामी हाम्रै क्षेत्रको चाहिँ लोक संस्कृति संरक्षणको लागि पर्छौँ, पहिलो कुरो है। दोस्रो कुरो पालिका लेभलमा जाने हो भनेपछि यो लोकदोहोरी प्रतिष्ठान भनेको मङ्गलसेनको मात्र हो कि साँफेको मात्र हो कि भन्ने कुरो छ। 115 जना भनेको अछामको पूर्वदेखि पश्चिमकै छन्, सबै पालिकाको आबद्ध छन्। एउटा छाता सङ्गठन हो यो, कुनै एउटा निश्चित पालिका, निश्चित पार्टी, निश्चित क्षेत्र र भेगको नभएर लोकदोहोरी प्रतिष्ठान भनेको चाहिँ देशभरकै संस्था हो। त्यसमा चाहिँ अछाम जिल्ला आफैमा स्वायत्त छ। अछाम जिल्लाले आफ्नो तरिकाले कार्यक्रम सञ्चालन गरेको नाताले पनि जस्तो हामी रामारोसनमा कार्यक्रमको लागि जाउँला, रामारोसनले मङ्गलसेन गो भनिदिनु भएन, मङ्गलसेन पालिकामा जाँदा यो साँफेको संस्था हो भनिदिनु भएन, साँफेमा जाँदा कमल बजारको भनिदिनु भएन। हामीले यसरी बुझाउन सक्नु पऱ्यो कि हामी अछामको 115 जना सायद सबै साथीहरू समेटेका छौँ जस्तो लाग्छ। यो क्षेत्रका साथीहरू हामी केही एकाध साथीहरू चाहिँ छन्, उहाँहरू सम्पर्कमा नभएर पनि होलान्, कोही अब बाहिर भएर पनि होलान्, इन्डिया छन् कोही साथीहरू सम्पर्कमा रहेनन् होलान्। त्यो अनुसार चाहिँ हामीले चाहिँ पालिका लेभलमा बुझाउन सक्यौँ भनेपछि हामी कार्यक्रम चाहिँ सहज रूपमा अर्थात् चाहिँ कार्यक्रम सञ्चालनको लागि सहजता पक्कै पनि पाउँछु होला जस्तो लाग्छ होइन। अनि यसमा ललित सरको के थप्नुपर्ने छ?
ठिक छ सर। अब
कार्यक्रमको लागि म चाहिँ यो प्रस्तावना आदि लेखिसकेको छु सर मैले।